स्पेनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार स्वदेश फिर्ता। आफ्नो भ्रमण फलदायी रहेको भन्दै नेपालमा लगानी गर्न आग्रह गरिएको जानकारी। भ्रमणका क्रममा प्रधानमन्त्री ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस, स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेज लगायतका अन्य देशका राष्ट्र प्रमुखसँग पनि द्विपक्षीय भेटवार्ता। आर्थिक वर्ष 2082-83 साउनदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने, योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेकै कारण सृजना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने जानकारी गराउन अर्थ मन्त्रालयद्वारा सूचना जारी गर्दै आग्रह। सामाजिक सुरक्षा प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउन सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड समिति तथा प्रतिष्ठानहरूलाई मन्त्रालयको परिपत्र। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी मध्य प्रदेशका अध्यक्ष अशोक यादव विरुद्ध पक्राउ पुर्जी जारी। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख एसपी योगेन्द्र कुमार खड्कालाई टेलिफोन गरेर व्यापारीहरूलाई दुःख दिने गरेको भन्दै लुटेराको आरोप लगाएका अध्यक्ष यादव विरुद्ध जिल्ला अदालत सर्लाहीबाट शुक्रबार पक्राउ पुर्जी जारी। उनीमाथि आपराधिक उपद्रव कसुरमा पक्राउ पुर्जी लिएको गृह मन्त्रालय स्रोतको भनाई। सवारी चालक अनुमति पत्रको प्रणालीमा समस्या आएकाले अर्को सूचना जारी नभएसम्मका लागि सेवा बन्द गरेको यातायात व्यवस्था विभागद्वारा जानकारी। शुक्रबारदेखि विभागमा रहेको सवारी चालक अनुमति पत्र प्रणालीमा समस्या देखिएको र सो समस्या समाधानको कार्य भइरहेको स्पष्टीकरण। आफ्नो मन्त्री बर्खास्त भएसँगै सुदूरपश्चिम प्रदेश सरकारबाट नागरिक उन्मुक्ति पार्टी नाउपा बाहिरियो। मुख्यमन्त्री कमल बहादुर शाहले जबरजस्ती उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेको भन्दै प्रदेशबाट बाहिरिएको भनाई। संघ सरकारबाट पनि बाहिरिने नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठको चेतावनी। भारतबाट नेपाल आउने व्यक्तिले 5000 अमेरिकी डलर बराबरको रकम ल्याउन सक्ने व्यवस्था रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा जानकारी। थप रकम ल्याउन चाहेमा भन्सारमा घोषणा गरेर 6 लाखसम्म भारतीय मुद्रा ल्याउन सकिने भनाई। नेपालमा आउने पर्यटकको सहजताका लागि क्युआर र कार्डबाट निश्चित सीमासम्म भुक्तानी स्वीकार गर्ने व्यवस्था रहेको जानकारी। व्यक्तिले जम्मा गरेर राखेको कालो धनलाई कर तिरेरै वैध गर्ने प्रस्ताव निकै गम्भीर रहेकाले यसले नेपाललाई नै ग्रे लिस्टबाट बाहिर निस्कन थप समस्यामा पार्न सक्ने उल्लेख। आफूले भ्रष्टाचार गरेको कसैले तथ्य प्रमाण दिए जस्तोसुकै बलिदान गर्न तयार रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले सङ्कटग्रस्त अवस्थामा रहेको टिप्पणी। वर्तमान सरकार जनविरोधी रहेकाले सरकारको पतन अनिवार्य रहेको ठोकुवा। संघीयता, समानुपातिक र समावेशी प्रणालीलाई निरुत्साहित गरिएकोमा जनता अन्यलमा पर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। समृद्धि र सुखी नेपालीका लागि शान्ति, स्थिरता, संघीय ढाँचाको समावेशी राज्य, अधिकारको बाँडफाँडसहित आदिवासी जनजातिको प्रतिनिधित्व आवश्यक रहेको उल्लेख। देशको एक तिहाई जनसङ्ख्या भएको आदिवासी जनजाति समुदायलाई राज्यले नीति निर्माणको तहमा समेट्न नसकेको भन्दै नेकपा एमाले यसमा ध्यान दिनुपर्नेमा जोड। राष्ट्रिय सभाबाट बजेट कार्यान्वयनसँग सम्बन्धित आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 पारित। शुक्रबारको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 सुझाव बिना बहुमतले पारित। स्रोतले धान्न सक्ने गरी बजेट सन्तुलित रूपमा आएको भन्दै राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र उत्पादन वृद्धिका लागि परिचालन हुन सक्ने क्षेत्रमा मात्र ऋण लिने गरी विधेयकमा व्यवस्था गरिएको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। यातायातका क्षेत्रलाई थप व्यवस्थित बनाउने कार्य सरकारले उच्च प्राथमिकतामा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। यातायात क्षेत्रसँग सम्बन्धित विभिन्न कानून संशोधनलाई समेत मन्त्रालयले प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख। सवारी साधनलाई भारवहन क्षमता अनुसार सञ्चालन गर्ने प्रबन्ध कडाइका साथ लागू गरिने प्रतिबद्धता। नागरिकता ऐन 2063 को संशोधन विधेयकलाई आवश्यक सुधार गरेर पारित गर्न सकिने राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेको भनाई। संविधानले व्यवस्था गरेका प्रावधानहरूलाई ऐन मार्फत कार्यान्वयन गर्नका लागि विधेयकमा सुधार गरेर जान सकिने धारणा। यो ऐन व्यक्तिको राज्यसँगको वैधानिक सम्बन्ध भएकाले सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक सहभागिताको ढोका खोल्ने हुँदा बढी संवेदनशील हुन सम्बन्धित सबैलाई आग्रह।
नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरणमा सम्बन्धित विधेयक 2081लाई यथाशीघ्र अगाडि बढाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको आग्रह। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा बोल्दै नेपालमा हवाई सुरक्षा सम्बन्धी चुनौती कायम रहेकाले हवाई सेवा प्रदायक र नियमन निकायलाई अलग गर्ने विषयमा अन्यल नरहेको भन्दै नेपालको आवश्यकताको आधारमा विधेयक ल्याइएको जानकारी। विधेयक महत्वपूर्ण प्रकृतिको भएको भन्दै सांसदहरूलाई गम्भीरतापूर्वक छलफलमा सहभागी हुन समितिका सभापति राजकिशोर यादवको अनुरोध। गत पुसदेखि असार 18 गतेसम्म 1673वटा डेंगीका केस पुष्टि। सबैभन्दा धेरै बागमती प्रदेशमा 404, गण्डकीमा 358, कोशीमा 334वटा पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीद्वारा जानकारी। हिमाली 4 जिल्ला डोल्पा, हुम्ला, मनाङ र रसुवामा भने यस वर्ष हालसम्म डेंगी संक्रमणको केस नपाइएको भनाई। शुक्रबार पनि सुनचाँदी व्यवसायीहरूद्वारा पसल बन्द गरेर सडकमा आन्दोलन। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघको अगुवाईमा माइतीघर मण्डलामा व्यवसायीहरूको प्रदर्शन। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले लगाएको 2% विलासिता कर तथा रत्न र पत्थरमा लगाइएको 13% कर खारेज गर्न माग। राष्ट्रिय सहकारी महासंघले शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवसका अवसरमा विशेष समारोहको आयोजना गर्ने। महासंघले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको समेत आयोजनामा औपचारिक कार्यक्रमको आयोजना गरेको महासंघकी अध्यक्ष ओमदेवी मल्लद्वारा जानकारी। कार्यक्रममा अन्तर्राष्ट्रिय थिममा आधारित कार्यपत्र, हेफर इन्टरनेसनल नेपाल र महासंघको संयुक्त अध्ययन प्रतिवेदन सार्वजनिक हुने तथा सहकारी क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरिने। कर्णाली राजमार्ग अन्तर्गत कालीकोट तिला गुफा गोठीभिरमा सडक भत्किएपछि ठूलो सवारी साधन सञ्चालनमा रोक लगाइयो। आज बिहान रिटेक शुक्रबार बिहान उक्त ठाउँमा सडक भत्किएकाले ठूलो सवारी साधन सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कालीकोटद्वारा जानकारी। अविरल वर्षाकै कारण राजमार्गमा यात्रा गर्दा अत्यन्त जोखिम भएकै कारण आवश्यक सजगता अपनाउन आग्रह गरियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीद्वारा बर्दघाटका भूमिहीनलाई पूर्जा वितरण। बर्दघाट नगरपालिकाद्वारा आयोजित एक कार्यक्रमका बीचमा बर्दघाट नगरपालिका वडा नम्बर 5 का भूमिहीनलाई लाल पूर्जा वितरण गरियो। स्थानीय पालिकाहरू र जिल्ला भूमि आयोगको बीच केही समन्वय अभाव देखिएको भन्दै आयोजना र आयोग र स्थानीय तहका प्रतिनिधि बसेर एकीकृत छलफल गर्नुपर्ने मन्त्री अधिकारीको भनाई। रुसले युक्रेनको राजधानी किएभसहित अन्य क्षेत्रमा 550 भन्दा बढी ड्रोनसहित 11 भन्दा बढी मिसाइल आक्रमण गर्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको वार्ताका क्रममा रुसी समकक्षी भोलोदिमिर पुटिनले युक्रेनसँग युद्ध विराम गर्न सहमति जनाएसँगै शुक्रबार बिहान भएको आक्रमणमा 23 भन्दा बढी घाइते। आवश्यकता अनुसार आक्रमण लम्ब्याउने रुसको चेतावनी। युक्रेनमाथि घातक आक्रमण गरेर विनाशकारी निम्ति आएको भन्दै रुसी आक्रमणको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा भर्त्सना। अफगानिस्तानको तालिबान सरकारलाई पहिलो राष्ट्रको रूपमा रुसले मान्यता दियो। रुसको निर्णय साहसिक कदम भएको अफगानिस्तानका विदेश मन्त्री अमीर खान मुर्ताकीको प्रतिक्रिया। अफगानिस्तानको इस्लामिक इमिरेट्सको सरकारलाई आधिकारिक मान्यता दिने निर्णयले दुई देशबीचको उत्पादक द्विपक्षीय सहयोगको विकासलाई प्रोत्साहन दिनेमा रुसी विदेश मन्त्रालयको विश्वास। एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधिका लागि नेपालले सिंगापुरसँग खेल्ने। नेपाल र सिंगापुर बीचको खेल शनिबार बिहान 7:45 बजेबाट सुरु हुने। प्रतियोगिताको साबिक विजेता टोली समेत रहेको नेपाल पुनः उपाधि हात पार्ने दाउमा।